अनिश्चितकालीन तालाबन्दी गर्ने हो हामीले 12 गते।
तपाईँहरूको आन्दोलन किन र के का लागि?
यो कमलबजार नगरपालिकाले फिर्ता नलिएसम्म हाम्रा आन्दोलनका चरणहरू हामी जारी राख्नेछौँ, धरना दिनेछौँ। कुनै हालतमा पनि यो निर्णय फिर्ता नभएसम्म हामी यो नगरपालिका छोड्ने छैनौँ। हामीले आन्दोलनका चरणहरू यहाँ पेश गरिसकेका छौँ।
दर्शक महानुभावहरू, यति बेला कमलबजार नगरपालिकामा केही दिन अगाडि एउटा कार्यपालिकामा निर्णय भयो र जुन अहिले चर्चाको विषय पनि छ। नगरपालिकाले नगर अनुदान दिएर नगर शिक्षक पनि राखेको थियो, त्यसै गरेर लाइब्रेरियन पनि राखेको थियो र कम्प्युटर शिक्षकहरू पनि राखेको थियो। सम्भवतः पालिकाले अब धान्न नसक्ने भएर हो या के स्कुल विद्यालय मर्ज गर्ने अथवा विभिन्न कारण देखाएर उहाँहरूको सेवा अवधि टुङ्ग्याउँदै सेवाबाट बाहिर जाने परिस्थिति सिर्जना भइसकेपछि उहाँले खाइपाई आएको जागिर कामबाट हटाइयो भन्ने एउटा पीडा त छँदैछ र त्यसप्रति चरणबद्ध रूपमा उहाँले आन्दोलन पनि घोषणा गर्नुभएको छ। आन्दोलन किन र के का लागि, यस सन्दर्भमा म छोटो कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिले यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूको आन्दोलन किन र के का लागि, आफ्नो परिचय सहित जोडिदिनु होला।
2082 साल 1 महिना 12 गतेको निर्णय यो कमलबजार नगरपालिकाले फिर्ता नलिएसम्म हाम्रा आन्दोलनका चरणहरू हामी जारी राख्नेछौँ, धरना दिनेछौँ। कुनै हालतमा पनि यो निर्णय फिर्ता नभएसम्म हामी यो नगरपालिका छोड्ने छैनौँ। हामीले आन्दोलनका चरणहरू यहाँ पेश गरिसकेका छौँ। नगर उपप्रमुखसँग, हाम्रो कार्यकारीसँग हामीले भनिसकेका छौँ। हाम्रा आन्दोलनहरू जारी। यो एनी how टूको टू यो निर्णय फिर्ता आउनुपर्छ। फिर्ता नभएसम्म हामी धरना सदा दिइरहनेछौँ। यो नगरपालिका चाँडोभन्दा चाँडो हामीलाई सोल्युसन देऊ, सोल्युसन दिनुपर्छ भन्ने हाम्रो एकदम कडा माग छ।
हजुर, जस्तो स्थानीय सरकारले आवश्यकता अनुसार विभिन्न करार सेवामा कर्मचारी लिन्छ, आवश्यकता नहुँदा हटाउन पाउने उसको निर्णय अधिकार गर्ने अधिकार पनि छ। तपाईँहरूले सरकारले गरेको निर्णयप्रति फेरि भनौँ न दीर्घकालीन हामीले नै राख्नुपर्छ भनेर भन्दै गर्दा सरकारले धान्नै नसक्ने अथवा सक्ने नसक्ने त्यो पनि होला। त्यसैले यो निर्णयले कतिको सार्थकता पाउला भन्ने के छ अपेक्षा?
अब धान नसक्ने त अब बजेटकै अभाव हो भनेर हामीले त्यो पनि सुनिसकेका छौँ।
हजुर
तर बजेटको अभाव भने बजेट अन्य शीर्षकमा धेरै गइरहेको छ।
हजुर।
त्यसको विषयमा अहिले हामी सामाजिक सञ्जालमा भन्न म चाहन्न। र धान्न सक्छ कोही नगरपालिका, अन्य नगरपालिका गाउँपालिकाले पनि नगर शिक्षक साथीहरूलाई कसलाई पनि हटाएको छैन। यो कमलबजारले मात्रै निर्णय गरेको।
थप यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग पनि छोटो प्रतिक्रिया लिउँ। सर, यहाँलाई हार्दिक स्वागत छ। आफ्नो परिचय जोड्दै आफ्नो समस्या बताउनुहोस्।
मेरो नाम चक्रप्रसाद उपाध्याय, कमलबजार नगरपालिका वार्ड नम्बर 5 कुइका घर हो र मेरो विद्यालय भनेको श्री महाकाली माध्यमिक विद्यालय नम्बर 5 र म पुस्तकालय व्यवस्थापक हो, जो कि 2076 साल चैत्र 8 गतेको मेरो नियुक्ति छ।
हजुर हजुर हजुर
मैले 4-5 वर्षको पिरियडमा काम गर्दै आएको र अहिले अरू यो विद्यालय समायोजन र तह घटाउने भन्ने कुरा त 14 गते मात्रै पुगेको थियो खबर। हाम्रो कम्प्युटर र अनि लाइब्रेरीको कुरा 28 गते लेखेको चिठी 30 गतेको साँझ मात्रै हाम्रो स्कुलमा पुगेको छ र मौखिक खबर पाएको र 31 गते हामी हाजिर गरिसकेभन्दा पछाडि हामीलाई त्यो पत्र प्राप्त भएको हो र त्यसपछि हामीले 1 गते नै आएर हामीले अब संयुक्त रूपमा नगर शिक्षक तथा कर्मचारीहरूको एउटा सङ्घर्ष समिति गठन गरेर हामीले विभिन्न किसिमका आन्दोलनका चरणहरू घोषणा गऱ्यौँ र जो कि आज 7 गतेको दिनमा हामीले तालाबन्दीसहित नगरपालिका तालाबन्दी गर्ने भन्ने किसिमको निर्णय गरेका थियौँ, जो कि यहाँ नगर प्रमुखज्यूको अनुपस्थितिको कारणले गर्दा हामीले आज रोकेर फेरि थोरै टाइम दिएर हामीले
हजुर। सुन्नु न, एकैछिन मैले तपाईँलाई रोकेँ। जस्तो यो आज तपाईँहरूको तालाबन्दी गर्ने योजना यसअघि निर्धारित थियो, तर आज त्यो भएन।
हजुर
कतिले के आकलन गरेका छन् भने तपाईँको आन्दोलन तुइयो, यानि कि तपाईँहरूको अब हजुर।
होइन, हाम्रो आन्दोलन तुइन्न, यो कुनै हालतमा तुइन्न, जसमा कि नभएसम्म के अरे मागको सुनवाई नभएसम्म हामीले 12 गते फेरि पुनः आन्दोलनमा आएर वडा अनि विद्यालय र नगरपालिकामा फेरि पुनः तालाबन्दी गर्ने भनेर हामीले अहिले एउटा भनौँ न मागपत्र त्यस्तै हामीले पेस गरेका छौँ।
जस्तो तपाईँ लामो समयदेखि शिक्षण गरिराख्नु भएको भन्नुहुन्थ्यो होइन, अब अहिले आएर सरकारले हटाउने निर्णय गरिसकेको छ।
हजुर हजुर।
यसको मारमा तपाईँ मात्रै नभएर होइन, यस पालिकाका थुप्रै हुनुहुन्छ, तर तपाईँहरू जसरी सङ्गठित भएर यहाँ आएको देखिँदैन कि।
हजुर
अब यही बिचमा पनि थुप्रै किसिमको कसैले कसैले आश्वासन दिने होइन।
हजुर, होइन, त्यो हामी आश्वासनतिर लागेका छैनौँ। हामी सबै साथीहरू आइसकेका छौँ र कतिपय साथीहरू विभिन्न कारणवश नआउन पनि सकेका होलान्, तिनीहरू उपस्थिति भइहाल्छन्। सम्पूर्ण सरहरू आउनेछन्, अवकाश भएका सरहरू सबै आउनेछन्।
आउनु ढिला हुन्छ कि तपाईँ
यो विषयमा हाम्रो आन्दोलन जारी रहनेछ। यसमा यो कुनै पछि हट्नेवाला छैनौँ हामी। 12 गते यदि तालाबन्दी गऱ्यौँ भने सोही उसमा पनि कुनै कारणवश हाम्रो माग पूर्ति नभएमा फेरि लम्बिन पनि सक्छ। अनिश्चितकालीन तालाबन्दी गर्ने हो हामीले 12 गते।